स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, ओलम्पिक कमिटीका मेरा सहकर्मी साथीहरू र अन्य उपस्थित महानुभावहरू, आज नेपाल ओलम्पिक कमिटीको तर्फबाट एउटा गम्भीर विषयमा हामीले यो पत्रकार सम्मेलनको आयोजना गरिरहेका छौँ। हामी नेपालको खेलकुदको विकासको लागि आफ्नो ठाउँबाट स्वयंसेवी ढङ्गबाट निरन्तर रूपमा लागिरहेको बेहोरा यहाँहरूलाई विदित नै छ र हाम्रो देशको जुन यो 62-63को आन्दोलनपछि नेपालमा जुन परिवर्तन भयो र त्यो परिवर्तनपछि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान 2072 सालमा जारी भयो, जुन संविधान एउटा लोकतान्त्रिक संविधान हो। एउटा लोकतान्त्रिक पद्धतिभित्र सबै नागरिकहरूका आफ्ना हक र अधिकारहरूलाई सुरक्षित गरिएको छ र कानुनी राज्य र विधिको शासनलाई त्यसले स्थापित गरेको छ र सबै नागरिकहरू कानुनभन्दा माथि कोही पनि छैनन्। सबै नागरिकहरू कानुनको दायराभित्र रहनुपर्छ र सरकार होस् या चाहिँ सामान्य एकजना नागरिक होस्, जो कोही पनि एउटा विधिको शासन र कानुनी राज्यको अधीनमा रहेर आफ्ना काम कारवाहीहरू गर्न पाइन्छ भन्ने संविधानले त्यो एउटा अधिकार सुनिश्चित गरेको छ र हामी सबै नै एउटा आफ्नो ठाउँबाट लोकतन्त्रको पक्षमा लागेका व्यक्तिहरू नै छौँ। र आज दुःखका साथ भन्नुपर्छ कि जुन यो वर्तमान सरकारको तर्फबाट हाम्रो देशको एउटा कानुनले व्यवस्था गरे अनुसार, संविधानले व्यवस्था गरे अनुसार जुन नागरिकले उपभोग गर्न पाउने अधिकारहरू छन् त्यसमाथि पनि धावा बोल्ने काम जुन भएको छ र यसप्रति हामीले यो हाम्रो ओलम्पिक कमिटीको मात्र विषय होइन, यो ओलम्पिक कमिटीमा रहेका हाम्रा साथीहरूको मात्र विषय होइन, यो आम नेपाली जनताको विषय हो र लोकतन्त्रको लागि लडेका आम एउटा चाहिने नागरिकहरूको पनि विषय हो र राजनीतिक दलहरूको पनि विषय हो भन्ने हिसाबले हामीले यसलाई उजागर गर्न चाहेका छौँ र त्यसको लागि आज हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। र यो एउटा औपचारिक रूपमा यहाँ विज्ञप्ति तयार गरेको छु र त्यसलाई वाचन गरिदिनु हुन हाम्रो ओलम्पिक कमिटीका महासचिव राजीव श्रेष्ठलाई म अनुरोध गर्छु।
धन्यवाद। आदरणीय पत्रकार मित्रहरू, नेपाल ओलम्पिक कमिटीको निर्वाचनको सन्दर्भलाई लिएर अदालतमा विचाराधीन मुद्दाको अवस्थामा मुद्दाको हवाला दिएर ओलम्पिक कमिटीका पदाधिकारीहरूलाई विदेश जान रोक्ने भनी सरकारको तर्फबाट विमानस्थलको अध्यागमन कार्यालयलाई पत्रचार गर्ने र अध्यक्ष तथा पूर्व मन्त्री जीवनराम श्रेष्ठलाई सन् 2025 मार्च 10 मा कुवेत प्रस्थान गरिसकेपछि कुवेतको अध्यागमनलाई रिपोर्ट गर्न कुवेत अध्यागमन विभागलाई सूचना गर्ने जस्ता कार्यले वर्तमान लोकतान्त्रिक सरकारको चरित्र उलामिएको छ। नेपाली नागरिकको हिँडडुल गर्न पाउने संवैधानिक अधिकार र मानव अधिकारलाई कुण्ठित गर्ने कार्य भएको छ। मिति 2081 11/6 मा राष्ट्रिय खेलकुद परिषदले निर्वाचित भएका नेपाल ओलम्पिक कमिटीका पदाधिकारीहरू एवं सदस्यहरूको वैदेशिक भ्रमण रोक लगाउने भनी पत्राचार गरिएको थियो। वैदेशिक भ्रमणमा रोक लगाउने कार्य विशेष एवं गम्भीर अवस्थामा मात्र अधिकार प्राप्त अधिकारीले गर्न सकिने भएको हुँदा अनधिकृत निकायबाट लेखी आउँदैमा बिना आधार कसैले वैदेशिक भ्रमणमा जान रोक लगाउन मिल्दैन। अध्यागमन नियमावली 2051 को नियम 4 ख उल्लेख भए बमोजिम नेपालबाट प्रस्थान गर्नबाट रोक लगाउनको लागि कुनै अधिकार प्राप्त अधिकारीबाट कारणसहितको जानकारी प्राप्त हुन आएमा भन्ने उल्लेख भएको छ। कानुनी क्षेत्रभन्दा बाहिर कानुनले तोकिएको कसुर बिना कुनै मानिसलाई हिँडडुल गर्न रोक्ने कार्य निरङ्कुश र तानाशाही चरित्र र व्यवहार हो र खेलकुद क्षेत्रमा सरकारको प्रत्यक्ष हस्तक्षेप हो। यस्तो व्यवहार र हस्तक्षेप गर्ने कार्य नेपालको संविधान र कानुन विपरीत हो र ओलम्पिक बडापत्र विपरीत कार्य पनि हो। नेपाल ओलम्पिक कमिटी यस्तो कार्यको घोर निन्दा र भर्त्सना गर्दछ। साथै यस्ता संविधान विरुद्ध र ओलम्पिक बडापत्रको विरुद्ध कार्य तत्काल बन्द गर्न सरकारसँग जोरदार माग गर्दछौँ। सरकारबाट विमानस्थलको अध्यागमन कार्यालयमा भएको पत्राचारहरू तत्काल फिर्ता गर्न आग्रह गर्दछौँ। जीवनराम श्रेष्ठ, अध्यक्ष, 2081 12/1।
अन्तरिम आदेश चाहिँ नपर्ने भनेर अदालतले फैसला गर्नु।
धन्यवाद।
आदरणीय पत्रकार मित्रहरू, हाम्रा यो विषयहरू जुन भर्खरै यहाँ चाहिँ नि वाचन गर्नुभयो, यसमा तपाईँहरूका केही जिज्ञासाहरू छन् भने राखिदिनु हुन म यो फ्लोरलाई ओपन गर्छु।
म एउटा प्रश्न गर्छु है। हुन त ओलम्पिक कमिटी अब धेरै सूचना दिने मध्येमा पर्दैन संस्थामा होइन, जसरी तपाईँहरूको विशेष साधन सभा भयो, जसरी तपाईँहरूको निर्वाचन भयो, त्यो सबै कुरामा त तपाईँहरूको सूचना त प्रेसलाई तपाईँहरूले सूचना त दिनु भएन। भइसकेपछि तपाईँहरूले आफ्नो आवश्यकता अनुसार दिनुभयो, एउटा कुरा त्यो। र अर्को कुरा हामीले सुनेको अब कति सही हो थाहा छैन, यो अध्यागमनले रोकेपछि तपाईँहरूले चाहिँ स्टे अर्डरको लागि दिनुभएको थियो अदालतमा रिट, सायद रिट होला के हो, त्यो चाहिँ अदालतले पनि अन्तरिम आदेश जारी गर्नु नपर्ने भनेर तपाईँहरूलाई चाहिँ भनेको छ अरे है। अब यो थाहा छैन मलाई हो कि होइन, अब तपाईँले नै यसको बताइदिनु होला। र आजको उद्देश्य चाहिँ हामीलाई रोकियो, हामी जान पाउनुपर्छ भन्ने मात्रै उद्देश्य हो कि योभन्दा अरू पनि थप उद्देश्य छ भन्ने जान्न चाहेको।
अरू कसैको
यसमै दाइ जस्तो अब यो दाइले अरे भन्नुभयो, हामीले चाहिँ माइक छैन नि दाइ, बोलिहाल्नु।
माइक देऊ, माइक देऊ।
त्यो यो चाहिँ रिट दायर गरेको र त्यसमा चाहिँ अन्तरिम आदेश जारी गर्न नपर्ने, स्टे दिन नपर्ने भनेर चाहिँ उच्च अदालतले चाहिँ नै सुनाइसकेको छ। त्यो अदालतबाट चाहिँ फेभरमा नआइसकेपछि चाहिँ यहाँहरूले यो राख्नु भएको कि के हो यो? त्यसमा त अब स्पष्ट रूपमा चाहिँ अब स्टे दिन नपर्ने भनेर नै निर्णय भएको मैले चाहिँ त्यो पढाएको थिएँ होइन, त्यसमा त्यो हिसाबले।
अनि पत्रकार सम्मेलनै गरिसकेपछि दाइ यो अमुक किन गरौँ होइन, यो पत्र कसले लेखेको, कसलाई लेखेको र को को जान नपाएको पनि खुलाइदिनु भयो भए हुन्थ्यो। अमुक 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 कुराहरू चाहिँ किन गर्नु, स्पष्टै गरौँ।
छ त यस छ त, अमुक छैन,
हामीले मार्केटमा सुनेको अनुसार समाचार किन लेख्नु?
प्रश्नै छ
दाइहरूले नै फलानुले चिठी लेख्यो, हाम्रो फलानु अफिसियल चाहिँ जानबाट रोकियो भनेर भन्नलाई के अप्ठ्यारो हो र दाइ यसमा?
छैन।
यसैमा तपाईँ पुगेर आइसक्नु भयो कुवेत, तर कसलाई रोक्यो के भयो भन्ने नि भएन नि त, तपाईँहरूलाई नै रोकेको।
यस्तो हो, ठिकै छ। म यसमा अहिले उठेका कुराहरूमा अलिकति प्रस्ताउन चाहन्छु।
होइन, यसमा चाहिँ आजको यो पत्रकार सम्मेलन त अलिकति जोरदारै होला भने जस्तो त यो त अलिकति विज्ञप्ति निकालेर दिए पनि भइहाल्थ्यो जस्तो लाग्यो मलाई चाहिँ। यति है, हुन त केही पनि छैन। अब यो त के त रोकेको कुरामा के कुरा भयो यसमा?
होइन,
कुवेतबाट तपाईँ मिटिङ गरेर आउनु भएको छ, कुवेतमा के भयो, तपाईँले मान्यता पाउने नपाउनेको कुरा के भयो, यो कुरा पो आउनु पर्यो त, यस्तो कुरा पो आउनु पर्यो।
ठिक छ, त्यो हामीले प्रेस रिलिज गरेर दिइसकेका थियौँ, त्यसमा पनि केही जिज्ञासा छ भने त्यसमा पनि प्रवेश गरौँला। तर यो चाहिँ नि सामान्य कुरा चाहिँ नि होइन भन्ने लाग्छ मलाई। यो जुन विषयमा हामीले प्रेस मिट गर्दैछौँ, एउटा स्वतन्त्र नागरिकको हैसियतले यो सामान्य विषय होइन भन्ने लाग्छ। अब यो कतिपय पक्ष र विपक्षमा उभिँदाखेरि कसैले कसैमाथि अवरोध सिर्जना गर्दा ठिक्क गर्यो भन्ने पनि हुन्छ, बेठिक गर्यो भन्ने पनि हुन्छ। तर मलाई लाग्छ त्योभन्दा अलि माथि उठेर एउटा नागरिक, नेपाली नागरिक भएर यदि सोच्ने हो भने यो विषय बहुत गम्भीर विषय हो भन्ने नै लाग्छ। त्यसो भएको हुनाले पनि हामी यो गम्भीर विषय भएको हुनाले यो तपाईँहरूको बिचमा सार्वजनिक गर्नुपर्छ, यसलाई एउटा चाहिँ नि राष्ट्रको सबैको बिचमा यो चाहिँ नि सार्वजनिक गर्नुपर्छ भनेर सोचेरै यो आयोजना गरेको। अरू विषयमा पनि म यहाँहरूले राख्नुभएको जिज्ञासाको विषयमा पसौँला, तर जहाँसम्म यो अब ओलम्पिक कमिटी सूचना दिने कुरामा अलिकति पछाडि छ भन्ने आशय पनि आयो। अब त्यसमा अपेक्षाकृत कतिपय कुराहरू को गरे अनुसारले भएन कि त्यो छुट्टै कुरा भयो, तर हामीले हाम्रा कुराहरूलाई सार्वजनिक गर्ने कुरामा हामी चाहिँ नि पछाडि छैनौँ भन्ने लाग्छ। अर्को निर्वाचनको सन्दर्भलाई लिएर प्रकाशजीले जे कुरा भन्नुभयो, हाम्रो निर्वाचनको विषय चाहिँ नि सार्वजनिक सूचना गरेरै गरेको हो। हाम्रो साधारण सभाका कुराहरू यो राष्ट्रिय दैनिक पत्रिकामा सूचना प्रकाशित गरेर गरेको कुराहरू हुन्। र अझ त्यसलाई थप टेवा पुर्याउने काम त हाम्रो पत्रकार साथीहरूले गर्नुभएको छ। समाचार बनाएर त्यसलाई चाहिँ नि यो सम्प्रेषण गर्ने काम पनि भएकै थियो। त्यसो भएको हुनाले गोपनीयता त्यहाँ केही पनि थिएन। खालि एउटा के भन्दाखेरि सरकारको हस्तक्षेपको कारणले हामीले भौतिक रूपमा गर्ने चुनावलाई अनलाइनबाट गर्ने एउटा अवस्था निर्माण भयो। त्यसको लागि पनि प्रक्रियाहरू सबै पुरा गर्दै म्यान्डेट लिएरै त्यो चाहिँ नि अनलाइनको माध्यमबाट निर्वाचन सम्पन्न भएको हो। त्यो हाम्रो रहरभन्दा पनि, लुक्ने कुरा भन्दा पनि त्यो सरकारको हस्तक्षेप र हामीलाई प्रवेश निषेध गरिसकेपछिको अवस्थामा त्यो परिस्थिति निर्माण भएको हो। त्यसमा म यहाँहरूलाई यति कुरा राख्न चाहन्छु। यो कुरा तपाईँहरूले पनि यो जानकारी भएकै विषय हो भन्ने मलाई लाग्छ। अब जहाँसम्म हाम्रा चाहिँ नि विवादका विषयहरू छन्, यो अदालतमा विचाराधीन छ। नेपालको कानुनले अदालतमा विचाराधीन भएको विषयमा कसैले पनि बोल्नु हुँदैन भन्ने एउटा सिद्धान्त अथवा चाहिँ नि त्यो मान्यताहरू रहँदै आएको छ। त्यसो भएको हुनाले कतिपय विषयहरू संसदमा पनि छलफल हुँदैन। त्यसो भएको हुनाले यो हाम्रो संविधानको जुन चाहिँ नि एउटा चाहिँ नि व्यवस्था छ, यो शक्ति पृथकीकरण भनेर चाहिँ नि हामी जुन राज्यको जुन एउटा चाहिँ नि शक्ति सन्तुलनको व्यवस्था, शक्ति पृथकीकरण, जहाँ चाहिँ नि न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका यो तिनवटाको आफ्नो आफ्नो क्षेत्राधिकारहरू छन्। त्यो क्षेत्राधिकारमा एकले अर्कोलाई चाहिँ नि हस्तक्षेप गर्न पाउँदैन। त्यो एउटा सन्तुलन र नियन्त्रणको एउटा चाहिँ नि एउटा व्यवस्था हो। त्यसो भएको हुनाले यो व्यवस्थालाई सबैले मान्नुपर्छ भन्ने हाम्रो चाहिँ नि मान्यता हो। त्यसो भएको हुनाले सरकारले आज जुन ढङ्गबाट अदालतको हवाला दिएर यो वा त्यो ढङ्गबाट सङ्घहरूमाथि कारवाही गर्ने कुराहरू बोर्डले स्वयं चाहिँ नि नेपाल सरकारको मन्त्री बोर्डको अध्यक्ष भएको बोर्ड बैठकले विचाराधीन मुद्दामा रहेको विषयमा यो वा त्यो ढङ्गबाट बोल्ने, कारवाही गर्ने, पत्राचार गर्ने कामहरू सरासर यो चाहिँ नि कानुन विपरीत कुराहरू नै हुन्, यो संविधान विपरीत कुराहरू नै हुन्। त्यसो भएको हुनाले यो कुरामा सबै चाहिँ नि सचेत हुन आवश्यक छ भन्ने एउटा हाम्रो विषय हो। अर्को भनेको जहाँसम्म तपाईँको यो हरेक नागरिकहरू हिँडडुल गर्नको स्वतन्त्रता हाम्रो संविधानले पनि दिएको छ, त्यो नैसर्गिक अधिकार हो। त्यसो भएको हुनाले हामी ओलम्पिक कमिटीमा रहेर, हामी सङ्घमा रहेर एउटा त हामी चाहिँ नि स्वयंसेवी काम गरिरहेका छौँ। अर्को भनेको हाम्रो एउटा विषयको मुद्दा अदालतमा विचाराधीन छ, त्यस विषयमा अदालतमा चाहिँ नि त्यो भोलि के त्यस विषयमा चाहिँ नि अन्तिम फैसला हुन्छ त्यो कुरा छुट्टै कुरा भयो। तर त्यही अदालतको विषयलाई हवाला दिएर खेलकुद परिषदले मन्त्री अध्यक्ष भएको बैठकबाट यी यी व्यक्तिहरूलाई चाहिँ नि विदेश भ्रमणमा नपठाउनु, विदेशमा नपठाउनु भनेर जुन पत्राचार गर्ने निर्णय गरिएको छ, पत्राचार गरेको छ, त्यसप्रति हाम्रो गम्भीर आपत्तिको विषय हो। यो आज चाहिँ नि निरङ्कुश तन्त्र, तानाशाही तन्त्र होइन, यो आज लोकतान्त्रिक व्यवस्था हो। हामीले लोकतान्त्रिक संविधान चाहिँ नि ल्याएका छौँ। आज पनि हामी फेरि पनि त्यही हिजोको तन्त्रको रूपमा सरकारलाई मन परेको मान्छे भयो भने जे पनि हुने, मन नपरेको मान्छे भयो भने सानोतिनो कुनै विषयमा विवाद भयो भने त्यो चाहिँ नि ऊ हिँडडुल गर्नै नपाउने, ऊ विदेश जानै नपाउने, उसलाई चाहिँ नि अध्यागमनबाट चाहिँ नि रोक्ने, कालो सूचीको रूपमा राख्ने जुन काम चाहिँ नि गर्न खोजेको छ, गरेको छ, यो सरासर गलत हो भन्ने हाम्रो चाहिँ नि मान्यता हो। त्यसो भएको हुनाले यदि यो खालको चाहिँ नि अवस्थालाई हामीले ठिक छ भनेर जाने हो भने भोलि कुनै पनि विवादहरूमा, कुनै पनि क्षेत्रमा काम गर्ने मान्छेहरू, एउटा सामान्य क्लबमा मात्र काम गर्ने मान्छे पनि त्यहाँ विवाद भयो, सरकारको चाहिँ नि कुनै पहुँचवाला मान्छे पर्यो भने त्यो कोही पनि मान्छेहरू हिँडडुल गर्न पाउँदैन। त्यसैले अहिलेको संविधानले त्यो छुट कसैलाई दिएको छैन, त्यो नियन्त्रण गर्ने अधिकार कसैलाई छैन कि त्यसको पनि एउटा प्रावधान छ, ठिक छ। त्यस्तो कुनै चाहिँ नि गम्भीर कसुर गरेको छ भने राष्ट्रले त्यसलाई चाहिँ नि एउटा रोक्नै पर्ने एउटा खालको त्यस्तो चाहिँ नि परिस्थितिहरू सिर्जना भएको छ भने त्यसको पनि कानुनी प्रक्रियाहरू छन्, प्रावधानहरू छन् र त्यो खालको कसुर हामीले के गरेका छौँ? आज हामी स्वयंसेवी चाहिँ नि एउटा भएर देशको खेलकुदको विकासको लागि लागिरहेका हामी सबैजना हामीले आज के कसुर गरेका छौँ? राष्ट्रमाथि त्यस्तो चाहिँ नि एउटा हामी कहीँ विदेश गयो भने राष्ट्रलाई ठुलो आघात पुग्ने त्यस्तो गम्भीर चाहिँ नि अवस्था सिर्जना हुने हामीले के चाहिँ नि गल्ती गरेका छौँ र के कमजोरी गरेका छौँ र कहाँबाट यो विषयमा हाम्रो विषयमा चाहिँ फैसला भएको छ? यो हाम्रो गम्भीर विषय हो। त्यसो भएको हुनाले यो जुन खालको प्रवृत्ति अहिले चाहिँ नि देखा परेको छ यसले लोकतन्त्रमाथि नै पनि एउटा गम्भीर प्रश्न उठाएको छ। अहिलेको सरकारको लोकतान्त्रिक चरित्रमाथि नै पनि गम्भीर चाहिँ नि प्रश्न उठाएको छ। त्यसो भएको हुनाले यो कोही पनि नेपालीमाथि यस्तो खालको चाहिँ नि अवस्था हुनु हुँदैन र यस्तो बन्देज हुनु हुँदैन र यसरी चाहिँ नि बाधक पुर्याउने कामहरू हुनु हुँदैन भन्ने कुरा हाम्रो चाहिँ नि मान्यता हो। त्यसको लागि पनि हामीले यो विषय गम्भीर विषय हो। आज यो हेर्दाखेरि ओलम्पिकसँग कमिटीसँग जोडिएको केही व्यक्तिहरूसँगको मात्र विषय हो भन्ने कुरा होइन, यो त प्रवृत्तिको कुरा हो, चरित्रको कुरा हो, कानुन विपरीत कुरा हो, संविधान विपरीत कुरा हो, मान्छेको मानव अधिकार विपरीत कुराहरू हुन्। त्यसमाथि चाहिँ नि धावा बोल्ने काम आजको यो चाहिँ नि सरकारले गरेको छ। त्यसप्रति हामीले गम्भीर आपत्ति राख्नको लागि यो विषय सबैले थाहा पाउनुपर्छ भन्ने कुराको लागि पनि यो पत्रकार सम्मेलन चाहिँ नि हामीले आयोजना गरेका छौँ। आज हामीलाई दुःख लाग्छ, हामी पनि नेपाली हौँ र एउटा नेपाली आज नेपालमा सहकारी ठग्यो भन्ने नाममा मान्छेहरू आज पीडित भइरहेका छौँ। यत्रो सहकारी ठगेको कुरालाई लिएर चाहिँ नि आज देशमा ठुलो एउटा चाहिँ नि परिस्थिति सिर्जना भएको छ। आज त्यस्ता व्यक्तिहरू चाहिँ नि रोकिनु पर्दैन, त्यस्ता व्यक्तिहरूमाथि चाहिँ नि कुनै चाहिँ नि खालको यो बन्देज लाउनु पर्ने आवश्यकताहरू नदेख्ने। तर हामी स्वयंसेवी गरिरहेका जस्तो व्यक्तिहरूलाई जसले खेलकुदको लागि चाहिँ नि एउटा स्वयंसेवी काम गरेर उनीहरूलाई चाहिँ नि यो ढङ्गबाट एउटा रोक्ने, कालो सूचीमा राख्ने जस्ता काम गर्ने योभन्दा गम्भीर अवस्थाहरू के हुन्छ? त्यसो भएको हुनाले यसलाई हामीले गम्भीर रूपमा लिएका हौँ। अर्को भनेको म आफै, म ओलम्पिकको अध्यक्ष मात्र होइन, यो देशको चाहिँ नि पूर्व मन्त्री पनि हुँ। मैले के गम्भीर चाहिँ नि त्यस्तो एउटा चाहिँ नि कसुरको काम गरेको छु जसले म आज हाम्रो देशको चाहिँ नि एउटा अध्यागमनबाट छाप लाएर बाहिर जान चाहिँ नपाउने भनेर चाहिँ नि त्यो खालको एउटा चाहिँ नि त्यो अवस्था सिर्जना गरेको छ। म यही सिलसिलामा यहाँ पनि हामीले भनेका छौँ, यही गएको 10 तारिकमा कुवेतमा चाहिँ नि प्रस्थान गरेँ। म जुन प्रस्थान गरिसकेपछि त्यहाँ कुवेतको चाहिँ नि अध्यागमनले मलाई रोक्यो। कुवेतको अध्यागमनले मलाई रोकेर चाहिँ नि मैले के थाहा पाएँ भन्दा नेपालको अध्यागमनले नेपालको चाहिँ नि सरकारको तर्फबाट मलाई डिपोर्ट गर्नु भनेर चाहिँ नि त्यहाँ सूचना पठाएको रहेछ। म करिब 1 घन्टा जति त्यहाँ चाहिँ नि मेरो त्यो चाहिँ नि छाप लाउनलाई अलमल पर्यो र त्यसपछि कुवेत सरकारसँग कुराकानी गरेर त्यहाँको चाहिँ नि जुन प्रशासनसँग कुराकानी गरिसकेपछि त्यसपछि उहाँहरूले चाहिँ नि मलाई अनुमति दियो, जाने अनुमति दियो। यसरी एकजना नागरिकमाथि कुनै चाहिँ नि कसुर बिना, कुनै चाहिँ नि सम्बन्धित एउटा कानुनी निकायबाट दोषी ठहर बिना एकजना नागरिकलाई यसरी चाहिँ नि रोकिने काम गर्छ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि त्यसरी एउटा चाहिँ नि सूचना गर्ने काम गर्छ भने के यो सरकारको चाहिँ नि कुन निकायबाट यो काम भइरहेको छ? के युवा तथा खेलकुद मन्त्रालयबाट मात्र भएको छ कि अथवा चाहिँ नि मन्त्री परिषदबाट चाहिँ नि यो कुराहरू चाहिँ नि गरेको हो कि अथवा चाहिँ नि यो त अध्यागमन भनेको त गृह प्रशासनसँग जोडिएको कुरा हो, गृह मन्त्रालय अन्तर्गतको निकाय हो। आज अध्यागमन चाहिँ नि विभाग भनेको, अध्यागमन कार्यालय भनेको जुनसुकै निकायबाट पत्राचार गरे पनि के उसले चाहिँ नि रोक्ने अधिकार पाउँछ? उसको त्यो चाहिँ नि दायित्व हो। गृह मन्त्रालय बिना अन्तबाट गरे पनि यस्तो खालका काम कारवाही गर्न पाइन्छ कि पाइँदैन? एउटा त्यो गम्भीर विषय हो। र जब कसुर ठहर नभएको व्यक्तिलाई यसरी चाहिँ नि तपाईँको अन्तर्राष्ट्रिय क्षेत्रमा पनि त्यो अधिकारलाई दुरुपयोग गरेर रोक्ने जुन प्रयासहरू गर्यो त्यो गर्न मिल्छ कि मिल्दैन? यो एउटा गम्भीर विषय चाहिँ नि हो। त्यसो भएको हुनाले यो सरासर गलत काम भएको छ, सरासर चाहिँ नि एउटा संविधान विपरीत काम भएको छ, सरासर अलोकतान्त्रिक चाहिँ नि काम भएको छ। त्यसैले यो कामहरू बन्द गरियोस् भन्ने हाम्रो चाहिँ नि माग हो। तपाईँहरूको चाहिँ नि जुन यो पत्र पत्रिका र मिडिया मार्फत यसलाई चाहिँ नि एउटा सम्प्रेषण गर्ने काम होस्, यो चाहिँ नि सम्बन्धित निकायले बेलायमा चाहिँ नि यसलाई सोचोस्, यस्तो खालको एउटा चाहिँ अलोकतान्त्रिक कामहरू नगरोस्, गैरकानुनी कामहरू नगरोस्, मानव अधिकारलाई हनन गर्ने कामहरू नगरोस् र लोकतान्त्रिक सरकारले लोकतान्त्रिक चरित्र देखाओस् भन्ने कुरा म यो प्रेस मिटमा माग गर्न चाहन्छु, सबै साथीहरूको तर्फबाट माग गर्न चाहन्छु। यो खालको अवस्था कसैले पनि भोग्न नपरोस्। हिजो हामीले सुन्ने गरेका थियौँ, यो निरङ्कुश पञ्चायती शासनको बेलामा यस्ता खालका चाहिँ नि हरकतहरू हुने गर्थ्यो रे भन्ने कुरा सुनेका थियौँ। जो शासनको विरोध गर्छन् त्यो बेलाका चाहिँ नि जो शासकहरूको विरोधी छन् उनीहरूलाई यसरी चाहिँ नि मानव अधिकार विपरीत कानुनमा व्यवस्था नभए पनि यो ढङ्गबाट चाहिँ नि अवरोध सिर्जना गर्ने कामहरू, पक्राउ गर्ने कामहरू गरिन्छ भन्ने कुराहरू हामीले त्यो बेलामा चाहिँ भोगेका थियौँ, सुनेका थियौँ। तर आज हामीले यत्रो परिवर्तन र यत्रो एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान ल्याइसकेपछि पनि यस्तो खालको स्थिति भोग्नुपर्ने भनेको यो एउटा दुःखद चाहिँ नि कुरा हो, एकदमै चाहिँ नि गम्भीर विषय हो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो विषयलाई समयमै यो कुन निकायबाट यसरी भइरहेछ, कहाँबाट यो खालको चाहिँ नि कामहरू भइरहेछ, सरकारले समयमा यो कुराहरूलाई चाहिँ नि सच्याओस् र यो चाहिँ नि जुन नियम विपरीत भएका कामलाई चाहिँ नि त्यो पत्राचारहरू फिर्ता लियोस् र हाम्रो नैसर्गिक अधिकार चाहिँ नि उपभोग गर्न पाउने एउटा स्थिति निर्विवादपूर्वक एउटा वातावरण बनाउने कुरामा, त्यो खालको एउटा वातावरण बनाउने कुरामा सरकारले चाहिँ नि काम गरोस् भन्ने कुरा म राख्न चाहन्छु। अब जहाँसम्म अघि यहाँ एकजना हाम्रो मित्रले भन्नुभयो, तपाईँहरू चाहिँ नि यो अर्को विषयमा चाहिँ नि पत्रकार सम्मेलन गर्नुपर्ने भन्ने विषय भन्नुभयो। यो गम्भीर विषय भएको हुनाले यो गम्भीर विषय हो भनेरै पत्रकार सम्मेलन गरेको हो। अर्को विषय भनेको तपाईँको हामीले प्रेस रिलिज पनि गऱ्यौँ, प्रायः जसो तपाईँहरूले छापिसक्नु भएको पनि छ कि हाम्रो जुन चाहिँ नि ओलम्पिकको निर्वाचनसँग जोडिएर पाँचवटा सङ्घहरू जुन मुद्दामा गएका थिए र चाहिँ नि मुद्दामा गएको अवस्थामा जसले चाहिँ नि विवाद सिर्जना गरेको थियो र अहिले जुन ढङ्गबाट हामी अदालतको अन्तरिम आदेश हुँदा हुँदै भन्ने शब्दहरू प्रयोग गरिन्छ, म दावाका साथ भन्छु, प्रमाणका साथ भन्छु, हामीले निर्वाचन गर्दा अदालतको अन्तरिम आदेश भएको पत्र हामीले प्राप्त गरेका पनि छैनौँ र त्यो पत्र प्राप्त नभएको अवस्थामै हाम्रा चाहिँ नि निर्वाचनका कामहरू सम्पन्न भएका छन्, विशेष साधारण सभाहरू सम्पन्न भएका छन्। त्यसैले यो कुरालाई जबरजस्त कसैले चाहिँ नि हो हो भनेर भन्दैमा हो हुँदैन, किनभने यो विषय अदालतमा विचाराधीन छ। त्यसो भएको हुनाले यो विषयमा म धेरै प्रवेश पनि गर्न चाहन्न, यो अदालतमा विचाराधीन अवस्था छ। तर आज हाम्रो नेपालको ओलम्पिक मुभमेन्टलाई लिएर अन्तर्राष्ट्रिय क्षेत्र पनि चिन्तित छ र मलाई लाग्छ हाम्रो देशका खेलाडीहरूको पनि लागि यो एउटा चिन्ताको विषय हो र खेल क्षेत्रका संलग्न हुने जो कोहीको लागि पनि यो एउटा चासो र चिन्ताको विषय हो। किनभने यदि नेपालमा अब आधिकारिक रूपमा ओलम्पिक कमिटीले काम गर्न नपाउने हो भने अब आउने जुन चाहिँ नि पाइपलाइनमा भएको अब यही चाहिँ नि अगस्तमा चाहिँ नि बहराइनमा युथ गेम छ, अगस्तमा होइन युथ गेम छ, त्यसपछि तपाईँको चाहिँ नि पाकिस्तानमा फेब्रुअरीमा चाहिँ नि स्याफ गेम छ, त्यसपछि तपाईँ जापानको 26मा चाहिँ नि एसियन गेम छ। यो सबै खेलहरू प्रभावित हुन्छन् र यसमा ओलम्पिकको जुन खालको एउटा रुल्स एन्ड रेगुलेसन छ त्यसको आधारमा नेपालको सहभागिता हुन सक्दैन। यदि चाहिँ नि ओलम्पिक कमिटीले काम गर्न नपाउने, ओलम्पिक कमिटीले चाहिँ नि समन्वय नगर्ने हो भने यो कुनै पनि खेलहरूमा नेपालको सहभागिता रहन सक्दैन। त्यसो भएको हुनाले यो सबैको चासोको विषय पनि हो, यो सबैको सरोकारको विषय पनि हो। यसमा हामी के चाहन्छौँ, यो खेल जगतका हाम्रा साथीहरूको पनि एउटा चर्चाको विषय बन्नुपर्छ र आफ्नो एउटा चाहिँ नि रायको विषयहरू बन्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। यो कुनै पक्ष र विपक्षका कुराहरू होइन, यो सिङ्गो खेलकुदको विकाससँग जोडेको कुरा, हाम्रा खेलाडीहरूको वृद्धि विकाससँग जोडेको कुरा र उनीहरूको सपना साकार गर्ने कुरासँग जोडेका कुराहरू हुन्। त्यसैले आज जुन खालको एउटा लगानीहरू खेलाडीको विकासको लागि मिसन 26 भनेर गरिरहेका छन्, यो वा त्यो ढङ्गबाट खेलाडीहरूलाई ट्रेनिङमा राखेका छन्, बिचरा ती खेलाडीहरू आज कुन मनोविज्ञान लिएर ऊ ट्रेनिङमा बसिरहेका हुन्छन्, उसले यो जुन सारा विवादहरूले चाहिँ नि उसको मनोविज्ञान कस्तो भइरहेको अवस्था होला, उसले ट्रेनिङ कसरी चाहिँ नि एउटा आफूलाई ट्रेनिङमा चाहिँ नि लगाइरहेको स्थिति हुन्छ। त्यसैले यो त्यो लगानीको कुनै अर्थ हुने यो अवस्था चाहिँ नि बन्दैन। यदि ओलम्पिक कमिटीले एउटा चाहिँ नि काम गर्न पाउने वातावरण नहुने हो भने, त्यो खालको एउटा चाहिँ नि जुन समन्वयको अवस्थाहरू गर्न पाउने स्थिति नहुने हो भने त्यो सहभागिता कुराहरू हुन सक्ने अवस्था हुँदैन। त्यो विवादको कारणले हाम्रो खेलाडीहरूको मनोविज्ञानलाई पनि त्यसले असर पारेको हुन्छ र त्यो खालको प्रशिक्षण र उनीहरूको चाहिँ नि जुन एउटा विकासका कुराहरूमा पनि त्यसले प्रत्यक्ष असर पार्ने काम हुन्छ। त्यसो भएको हुनाले यस्ता खालका कामहरू हामी नगरौँ भन्ने म चाहिँ नि राख्न चाहन्छु। हाम्रो देश त्यसै पनि विभिन्न ढङ्गबाट मान्छेहरूमा एउटा चाहिँ नि असन्तुष्टिहरू, अनेक खालका चाहिँ नि जुन एउटा अनेक चाहिँ नि जुन खालका चाहिँ नि एउटा असन्तुष्टिको अवस्थाहरू सिर्जना भइरहेको छ र यो ढङ्गबाट हामीले हाम्रा युवाहरू आज सबैको चिन्ताको विषय छ कि विदेश पलायन भयो, सबै क्षेत्रका चाहिँ नि खेलकुद क्षेत्रका युवाहरू पनि विदेश पलायन भयो, हाम्रा त्यस्ता राम्रा सम्भावना बोकेका खेलाडीहरू विदेश पलायन भयो भनेर हामी चिन्ता जाहेर गर्छौँ। यदि कुनै पनि खेलाडीले आफ्नो लक्ष्य अनुसार अगाडि बढ्न सक्ने अवस्था बनेन, त्यो खालको वातावरण भएन भने खेलाडीमा त निराशा आउँछ। निराशा आइसकेपछि उसले रोज्ने विकल्प के भन्दाखेरि त्यही पलायनको बाटो रोज्ने। त्यसो भएको हुनाले यो एउटा चाहिँ नि राष्ट्रिय महत्त्वको विषय पनि हो, युवाहरूको भविष्यसँग जोडिएको कुरा पनि हो, आजको सामाजिक जुन खालको एउटा सङ्कट जुन चाहिँ नि सिर्जना भइरहेको छ त्यो विषयसँग पनि जोडिएको कुराहरू हो। यस्ता कुराहरूमा समयमा सरकारले ध्यान दियोस्, समयमा एउटा चाहिँ नि यसलाई जुन ओलम्पिकलाई काम गर्न दिने वातावरण तयार गरेर जाने कुराहरूमा चाहिँ नि सरकारको तर्फबाट भूमिका होस् भन्ने चाहिँ नि हामी भन्न चाहन्छौँ। अब जुन पाँचवटा सङ्घ र अहिले चाहिँ नि इन्टरनेसनल ओलम्पिक कमिटीले एसियन ओलम्पिक काउन्सिललाई नेपालको जुन विकसित चाहिँ नि समस्याको विषयमा छ त्यसलाई चाहिँ नि छलफल गरेर समाधान गर्नुको लागि भनेर जुन जिम्मेवारी दिएको छ त्यही अनुसार हामीलाई यो गएको 10 तारिकमा हाम्रो यहाँको पाँचवटा सङ्घ र म र चाहिँ नि पूर्व महासचिवलाई बोलाएको थियो र त्यहाँ हाम्रो चाहिँ नि एकदम खुला ढङ्गबाट त्यहाँ चाहिँ नि छलफलहरू भयो र त्यो छलफलबाट निष्कर्षमा के पुग्यो भने ती सङ्घहरूले स्पष्ट रूपमा त्यहाँ के भने भने हाम्रो सरकार भनेको सदस्यताको कुरा हो, हामीले सदस्यता माग गरेको पाएनौँ, त्यसो भएको हुनाले हामी अदालत गएका हौँ र हामीलाई सदस्यता दिने सुनिश्चित हुन्छ भने यो ओलम्पिक काउन्सिल अफ एसियाले चाहिँ नि यसमा सुनिश्चितताको चाहिँ नि यदि हामीलाई त्यो गर्छ भने हामी हाम्रो मुद्दा फिर्ता लिन तयार छौँ भन्ने जुन निष्कर्ष रह्यो त्यही अनुसार हाम्रो बिचमा त्यहाँ सम्झौता भएको। त्यसमा 15 दिनभित्रमा यो चाहिँ नि नेपाल ओलम्पिक कमिटीले सदस्यता दिने काम गर्ने र सिमुल्टेनियसली उहाँहरूले पनि त्यो सबै मुद्दाहरू बिना शर्त चाहिँ नि फिर्ता लिने भन्ने जुन सम्झौता पत्र तपाईँहरूको बिचमा हात हातमा पुगिसकेको छ त्यही सम्झौता भएको हो र त्यही अनुसार हामीले यो हिजो अस्ति होइन 12 तारिकका दिनमा हामीले बैठक पनि गऱ्यौँ। बैठक गरेर चाहिँ नि हाम्रो साधारण सभा बुधबार 19 तारिकमा विशेष साधारण सभा आयोजना गर्ने, एक सूत्रीय चाहिँ नि जुन सम्झौता भएको त्यो अनुसारको चाहिँ नि सदस्यताको रेक्टिफाई गर्नुको लागि हामीले विशेष साधारण सभा बोलाउने भनेर त्यो निर्णय गरेका छौँ। त्यो सर्कुलर पनि गरिसकेका छौँ र त्यही अनुसार चाहिँ नि हामी इमान्दारीपूर्वक जे सम्झौता भएको छ त्यो अनुसार जान्छौँ र यो तमाम खालका समस्याहरूलाई समाधान गरेर देशको खेलकुदको विकासमा हामी योगदान पुर्याउन चाहन्छौँ। त्यसो हुन अहिलेसम्म भएको विकसित कुराहरू यिनै हुन्। मैले यति नै कुराहरू यहाँहरूको बिचमा राखेँ र आफ्नो भनाइ टुङ्ग्याएँ। यसमा केही थप छ भने राख्न।
एउटा क्वेसन चाहिँ त्यो जस्तो पाँचवटा सङ्घले मुद्दा फिर्ता लिएपछि चाहिँ अब कुन कुन मुद्दाहरू चाहिँ सुनिन्छ, कुन कुन मुद्दाहरू चाहिँ बाँकी हुन्छ, अनि त्यसपछि चाहिँ कसरी अगाडि बढ्छ भन्ने कुरा हो क्या दाइ?
अब पाँचवटा सङ्घले दिएको मुद्दासँगै अरू बाई प्रडक्टहरू हुन्। त्यसो भएको हुनाले त्यहाँ के भनेको छ भने सबै मुद्दाहरू फिर्ता लिने भनेको छ, बिना शर्त सबै मुद्दाहरू फिर्ता लिने। ओलम्पिकले सदस्यता दिने 15 दिनभित्रमा, सिमुल्टेनियसली उनीहरूले पनि सबै मुद्दाहरू फिर्ता लिने। त्यसो हुँदाखेरि त्यहाँ अब पाँचवटासँग जोडिएको बाँकी भन्ने कुरा नै रहँदैन।
त्यसपछि कुनै मुद्दा नै बाँकी रहँदैन त। यो पाँचवटा सबै लिएपछि चाहिँ हामीले रोक्नुपर्ने कुनै मुद्दा नै बाँकी रहँदैन।
यो निर्वाचनसँग जुन खालको यो चाहिँ नि सरोकार रहेर प्रत्यक्ष चाहिँ नि प्रभावित भएको विषयका मुद्दाहरू बाँकी रहँदैन।
भनेपछि यो
पाँचवटा सङ्घले तपाईँको मुद्दा भोलि फिर्ता लिँदैमा ओलम्पिकको विवाद समाधान हुन्छ त? तपाईँहरूले मान्यता पाउनुहुन्छ आइओसी ओसिएबाट?
अब मान्यताको कुरा गर्नुहुन्छ भने पनि अहिले नै हामी मान्यतामै छौँ है, यो कुरा चाहिँ तपाईँहरू कन्फ्युज नहुनुहोस्। अब खालि एउटा चाहिँ नि के त भन्दाखेरि यो मान्यता भनेर चाहिँ नि जुन लेटरमा दिने कुरा हो त्यसमा मात्र अलिकति चाहिँ नि विलम्ब हो, तर बाँकी भ्यालिडिटीको हिसाबले हामी नै मान्यता हो, हामीलाई नै काम गर्न दिइरहेछ र सम्झौतामा पनि त्यही भएर म प्रेसिडेन्ट भएरै सही गरेँ।
दाइ, अनि अब त्यो मिटिङमा चाहिँ अब ओसिएसँग कुरा हुँदाखेरि चाहिँ यो विवादको बारेमा त थाहा नै छ होइन, विवादको बारेमा केही भन्नुभयो होला नि त, के छ कसो छ केही कुरा त भयो होला। यो पाँचवटा सङ्घको बाहेक पनि यो विवादको जुन इलेक्सन सबै यो सरकारको जुन किसिमको अब स्टेटमेन्टहरू देखाइरहेछ, ओभरअल केही त भयो होला नि त यसमा मिटिङमा।
इङ्ल्यान्डमा कुरा पनि खोल्दैन न।
अब यसमा चाहिँ नि तपाईँको के भयो भने एउटा कुरा त मिटिङमा ओसिएले गम्भीर रूपमा त्यहाँ चाहिँ नि के राख्यो भने मलाई जुन चाहिँ नि इमिग्रेसनले रोक्ने काम गर्यो र त्यो चाहिँ नि त्यो त सबै त्यहीँबाट गभर्मेन्टसँग कोअर्डिनेसन गरेको कुवेत गभर्मेन्टसँग, त्यो जो यो गम्भीर चाहिँ नि विषय हो, गम्भीर आपत्तिको विषय हो, यो प्रत्यक्ष हस्तक्षेप हो, यो आइओसी ओसिए सबैतिर यो कुराहरू चाहिँ नि रिपोर्ट हुन्छ र यसलाई हामी चाहिँ नि कहिले कसैले पनि स्वीकार्दैनौँ भनेर स्पष्ट रूपमा मिटिङमा त्यो कुराहरू राखेका छौँ। किन यो लुकीछिपी भएन, किनभने यो त अब चाहिँ नि प्रत्यक्ष रूपमा ओसिएले नै भूमिका खेल्ने अवस्था बन्यो। नेपालको चाहिँ नि सरकारले मलाई डिपोर्ट गर्नु भनेर त्यहाँको इमिग्रेसनलाई गरेको कुरा त त्यहाँ उनीहरूको चाहिँ नि अफिसियल्ली सबै कुराहरू त्यहाँ त भयो।
किन लिएको
त्यसो भएको हुनाले यो जस्तो हस्तक्षेप अरू केही हुन सक्दैन। अब कुनै हामीलाई अरू प्रमाण चाहिँदैन, यो प्रमाण नै हाम्रो लागि काफी छ भनेर उनीहरूले त्यो मिटिङमै चाहिँ नि राखे।
मेरो एउटा प्रश्न चाहिँ तपाईँलाई, जस्तो सरकारसँग तपाईँहरूको कन्फ्रन्टेसन फेरि सुरु भइसकेको छ होइन, सरकारले तपाईँहरूको विषयमा एउटा भनिरहेको छ, तपाईँहरू एउटा विषय भनिराख्नु भएको छ, तपाईँहरूको मिटिङ पोइन्ट त कहीँ पनि आएको छैन। जसरी अहिले तपाईँले चर्चा गर्नुभयो, जसरी आफ्नो डिफेन्ड गर्नुभयो, आफ्नो पक्ष राख्नुभयो, सरकारले पनि तपाईँहरूलाई त कुनै यो न तपाईँहरूको निर्वाचनलाई स्वीकार गरेको छ, न तपाईँहरूको चाहिँ विशेष साधन सभालाई स्वीकार गरेको छ। अब यसमा तपाईँको तर्क त हामीलाई कसैले स्वीकार्नु पर्दैन भन्ने पनि रहला, तर सरकारसँग कन्फ्रन्टेसन गरेर त्यो देशको ओलम्पिक कमिटीले एक्जिस्ट गर्न सक्छ होला त?
यस्तो एउटा कुरा के हो भने हामी के मूल्य मान्यतामा रहेका छौँ भने यो लोकतान्त्रिक सरकार हो भन्ने मूल्य मान्यतामा छौँ। त्यसो भएको हुनाले हामी कानुनी राज्य र विधिको शासन अनुसार हाम्रो देश सञ्चालन हुन्छ भन्ने कुरामा विश्वास राख्छौँ। यो हिसाबले हामीले जुन अहिले गरेका कामहरू, अहिले सरकारले पनि के भनेको भन्दा यो जुन चाहिँ नि गलत इन्फर्मेसन एक चाहिँ नि सरकारमा चाहिँ नि त्यो फिट भइरहेछ। हामी स्टे हुँदाहुँदै काम गरेका होइनौँ, किनभने सबैले थाहा छ अदालतको भनेको आधिकारिक रूपमा नै सबै कुराहरू प्राप्त भएपछि बल्ल त्यो कार्यान्वयनको बाटोमा जान्छ। कसैले हल्लाको भरमा, पत्रिकामा छापेको भरमा चाहिँ नि अदालतको फैसला भनेर कसैले पनि त्यसलाई स्वीकार्दैन। जब अदालतको आधिकारिक जुन सिस्टम छ त्योबाट पत्रहरू प्राप्त भएपछि यो विषयमा यो फैसला भएको रहेछ, यस्तो चाहिँ नि आदेश भएको रहेछ भन्ने कुरा मान्य हो। त्यो एउटा चाहिँ नि यो सबैको सर्वमान्य यो चाहिँ नि विषय हो। त्यसो भएको हुनाले हामीले जे काम गर्यौँ त्यो बेलामा हाम्रो अदालतको तर्फबाट हामीलाई चाहिँ नि पत्रहरू प्राप्त भएकै थिएन। त्यसो भएको हुनाले त्यो स्टे भएको अवस्थामा हामीले गरेका कामहरू होइन। हामी अदालतको चाहिँ नि पूर्ण सम्मान गर्छौँ, अदालतका चाहिँ नि जुन निर्णयहरूलाई हामी चाहिँ नि पालन गरेकै छौँ। एउटा नेपाली नागरिकले त्यो कुरा गर्दैनौँ भन्ने कुरा प्रश्नै उठ्दैन। अर्को भनेको तपाईँको सरकारले अहिलेसम्म भनिरहेको अदालतको सरकार आफै चाहिँ नि अदालत बनेर, मन्त्री आफै अदालत बनेर के भनिरहेछन् भने अदालतको स्टे हुँदाहुँदै कानुन विपरीत काम गर्यो भनेर उहाँहरू हरेक पत्राचार गरिराख्नु भएको छ। जबकि अदालतमा विचाराधीन छ, अदालतले चाहिँ नि त्यो विषय त चाहिँ टुङ्ग्याएको छैन, त्यो भन्ने अधिकार नै मन्त्रीले सरकारले राख्दैन। यो कानुन विपरीत कुरा हो। अदालतको कुरा सरकारले बोल्ने होइन, अदालतको फैसलै भएको छैन। फैसला भइसकेपछि कार्यान्वयन गर्ने निकायको भन्दा फेरि पनि सरकार फैसला भइसकेपछि, तर फैसलै नहुँदैमा यो वा त्यो बहाना बनाएर कारवाहीको कुराहरू गर्नु भनेको त्यो सरासर चाहिँ नि गलत हो, गैर कानुनी हो। हाम्रो कुरा त्यति मात्र हो। त्यसैले आज यो जुन पाँचवटा सङ्घसँग जोडेर जुन कुरा आएको हो, इन्टरनेसनलमा पनि यही कुराहरू सबै चाहिँ नि त्यो रिपोर्टहरू भए र उनीहरूले पनि वेट एन्ड सी भनेरै भनेको हो। तर उनीहरू सबै मिलेर आइओसीको जुन चाहिँ नि निर्णय अनुसारले ओसिएले इनिसिएट गरेर सँगै बसेर हामी यो चाहिँ नि फिर्ता लिन्छौँ, हामीलाई सदस्यता हाम्रो विषय हो, अरू विषय हाम्रो होइन, हामी फिर्ता लिन्छौँ भनेर सम्झौता गरिसकेपछि त्यो कारणमा गएपछि त यसमा त समस्या त केही पनि बाँकी रहेन। कि त सरकारले भन्नु पर्यो एबिसिडी हाम्रो जुनसुकै सिस्टमबाट जुनसुकै विधिबाट भएको भए पनि व्यक्तिसँग सरोकार हो, हाम्रो चाहिँ नि विधिसँग सरोकार होइन, हामीलाई चाहिँ नि कानुनसँग सरोकार होइन भनेर भन्नु पर्यो। होइन भने नेपालकै कानुनमा पनि ओलम्पिकको विषयमा ओलम्पिक चार्टर अनुसार काम गर्ने भनेर भनिएको छ प्रष्टै रूपमा। यो ओलम्पिक चार्टरको कुरा मात्र होइन कि नेपालको कानुनमा त्यो कुरा भनिएको छ। खेलकुद विकास ऐन 2077 हेर्नुभयो भने त्यही कुरा भनेको छ। खेलकुद विकास नियमावली 2079 तपाईँले हेर्नुभयो भने पनि त्यही कुरा ओलम्पिकको बारेमा भनेको छ। अनि कानुनले चाहिँ व्यवस्था गरे अनुसार हामीले काम गर्दाखेरि अनि हामीले काम गर्न नपाउने भन्ने कुरा यो लोकतान्त्रिक परिपाटीमा हुन सक्दैन भन्ने मान्यता चाहिँ हामी राख्छौँ। हामी सरकारसँग जोडी खोज्ने, सरकारसँग चाहिँ नि हामी विवाद गरेर जाने, सरकारसँग चाहिँ नि हामी समन्वय नगर्ने भन्ने कुराहरू हाम्रो बिल्कुल होइन। सरकारसँग हामी समन्वय गरेरै जाने हो, सरकारसँग मिलेरै काम गर्ने हो। त्यो ओलम्पिक चार्टरले पनि त्यही भन्छ। तर यो इस्युमा मात्र जुन ढङ्गबाट भनिएका कुराहरू त्यो गलत छ। त्यो गलत कुरालाई लिएर यो खालको चाहिँ नि असमझदारी विकास गर्ने कुराहरू गलत हुन् भन्ने कुरा मात्र हो। अरू हामी त सरकारसँग मिलेरै जानुपर्छ, सरकारसँगै काम गर्ने हो। किनभने भोलि तपाईँको साउथ एसियन गेम हुँदाखेरि पनि खेलाडी लैजानलाई त सरकारले नै बजेट दिने हो। भनेपछि सरकारसँग मिलेर त हामी काम गर्नै पर्छ। आफ्नो आफ्नो यसको पनि क्षेत्राधिकारहरू स्पष्ट बनाएको छ, त्यो अनुसार काम गरौँ भन्ने मात्र हाम्रो कुरा हो। अब हामी विधिलाई पनि नमान्ने, हामी कानुनलाई पनि नमान्ने र मैले जे भने त्यही हुनुपर्छ भन्ने हो भने त्यो त लोकतान्त्रिक सरकारको चरित्र त्यस्तो हुँदैन। त्यो हिजो पञ्चायती टाइममा मात्र त्यस्तो हुन्थ्यो, अहिले त्यो हुन सक्दैन, त्यो हुँदैन भन्ने पनि हामीलाई विश्वास हो। त्यसो भएको हुनाले पनि यो जुन गलत काम भइरहेको विषयमा सरकारलाई पनि हामीले ध्यान आकर्षण गर्न खोजेको।
मेरो अब दुईवटा प्रश्न मात्रै बाँकी रह्यो, अरू साथीहरूले पनि सोध्न बाँकी हुन्छ होला। एउटा चाहिँ तपाईँहरूको निर्वाचित 5जनाले चाहिँ राजीनामा गर्नुभयो भन्ने आएको छ एउटा, र अर्को चाहिँ जस्तो यो कुरा तपाईँले अहिले गरिराख्नु भएको कुरा, यही कुरा तपाईँले सरकारलाई पनि त बुझाउन सक्नुहुन्छ होला नि त। प्रेस थ्रु तपाईँहरू बुझाउन चाहिराख्नु भएको छ कि सरकारलाई गएर या जोसँग सम्बन्धित तपाईँहरूको अहिले कुरा छ उहाँहरूलाई गएर पनि त तपाईँहरूले आफ्नो वस्तुस्थिति राख्न सक्ने स्थिति बन्छ होला नि।
एकदम ठिक कुरा गर्नुभयो। हामीले यसको सरोकारवाला निकाय भनेको युवा तथा खेलकुद मन्त्रालय र मन्त्री हुन्। अब मन्त्रीलाई समन्वय गर्ने प्रयास गरेको छु, अब त्यो खालको चाहिँ नि वातावरण बनेको छैन। हामी पहिला त त्यहीँबाट जानु पर्यो, त्यो वातावरण बनेको छैन। हामी तपाईँहरूको यो माध्यमबाट पनि के भन्न चाहन्छु भने हामी समन्वय गरेर जान तयार छौँ र हामी यो समस्यालाई जटिल बनाउने होइन कि समस्या समाधान गरेर देशको खेलकुदलाई चाहिँ नि अगाडि बढाउने, हाम्रा खेलाडीहरूको भविष्यलाई अझ उज्जवल बनाउने कुरामा नेपाल ओलम्पिक कमिटी सधैँ तयार छ।
कुन कुन शर्तमा दाइ, जस्तो केसम्म भयो भने चाहिँ ओलम्पिक कमिटी चाहिँ यो विवाद मिल्नसम्म अलिकति अहिले खेलाडीको पनि कुरा गर्नुभयो, या अन्तर्राष्ट्रिय खेलकुदको पनि कुरा गर्नुभयो, सबैभन्दा बढी चाहिँ समस्या खेलाडीहरूलाई पर्छ भनेर पनि भन्नुभयो, अहिले 6वटा सङ्घहरूलाई पनि निलम्बन गरिसकेको छ।
अर्को पाँचवटा
यो शर्तमा चाहिँ ओलम्पिक कमिटी पनि कुन हदसम्म चाहिँ आफू चाहिँ मिलेर जान सक्छ अथवा के छ त त्यसमा चाहिँ?
होइन, यस्तो हो। यसमा चाहिँ तपाईँको के हो भने एउटा कुरा म हाम्रा पत्रकार मित्रहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने अब हाम्रा कुनै चस्मा छ भने त्यो चस्माहरू फेरौँ, एकदम चाहिँ नि कलरलेस चस्मा लगाउँ र हाम्रो व्यवस्था भएको कानुन जे छ त्यसमा केन्द्रित गरेर तपाईँहरूले चाहिँ नि न्युज बनाइदिनुहोस्। हाम्रो फेभरमा पनि बनाउनु पर्दैन, कसैको फेभरमा पनि बनाउनु परेन। हामीले त्यसैको लागि त यो लोकतान्त्रिक वातावरण चाहिँ चाहेका हौँ होला नि। अब फेभरमा फेभरमा गर्ने हो भने त जुनसुकै व्यवस्था भयो भने के फरक पऱ्यो र? लोकतन्त्रमा निष्पक्षता हुन्छ भन्ने एउटा चाहिँ नि सिद्धान्त हो। मूल्य र मान्यता अनुसार काम हुन्छ, कानुन अनुसार हुन्छ, विधि अनुसार हुन्छ भन्ने एउटा चाहिँ नि विश्वास हो। त्यसो भएको हुनाले जीवनराम कसलाई मन पर्न सक्छ, कसलाई मन नपर्न सक्छ, तर चाहिँ नि ओलम्पिकको जुन विधान छ, ओलम्पिकको जुन चाहिँ नि सम्बन्धीमा नेपालको खेलकुद विकास ऐन छ, हाम्रो नियमावली छ र हाम्रो संविधान छ, त्यो त चाहिँ नि मन परे नि नपरे नि सबैले चाहिँ नि मान्ने विषय त त्यही नै हो नि। हामी जाने बाटो त हाम्रो गाइडलाइन त त्यही हो। त्यसो भने यो कुरालाई केन्द्रित गरेर कृपया यहाँहरूले चाहिँ नि समाचार बनाउने काम भयो भने मलाई लाग्छ धेरै कुराहरू समाधान हुन सक्छ। आज नेपाल, म यहाँ धेरै कुरा जोड्न चाहन्न, नेपाल किन आज हामी यो अवस्थामा भइरहेछौँ त? हामी किन यो पछौटे स्थितिमा बसिरहेछौँ? यो त एउटा चाहिँ नि हामी सबैले चाहिँ नि विश्लेषण गर्नुपर्ने विषय होइन र। कहाँनिर हामी चुकिरहेछौँ, किन चुकिरहेछौँ? आज खेल क्षेत्र पनि किन हामी चाहिँ नि पछाडिको पछाडि परिरहेछौँ? म अरू क्षेत्रको त कुरा गर्दिनँ अहिले यो प्रेस मिटमा। भनेपछि यो त एउटा चाहिँ नि विश्लेषणको विषय आवश्यक होला नि त। आज हिजोसम्म चाहिँ नि तपाईँको व्यवस्थाको कारणले भयो भनौँ भने अब लोकतान्त्रिक व्यवस्था आइसक्यो, लोकतान्त्रिक मात्र होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो। कानुनको कुरा गर्ने हो भने कानुनले आज खेल क्षेत्रका एक्टरहरू सबैलाई चाहिँ परिभाषित गरिसकेको छ। अब हिजो भए ओलम्पिकको विषय पनि स्पष्ट थिएन, खेलकुदको चाहिँ नि विषय पनि स्पष्ट थिएन भनौँ भने आज खेलकुद ऐनले पनि स्पष्ट रूपमा चाहिँ नि व्यवस्था गरिदिएको छ। भनेपछि कहाँनिर समस्या हो त हाम्रो?
किन हामी यो सधैँ यो समस्यामा जक्रिएका छौँ? अर्को भनेको ओलम्पिकको चुनाव आएपछि मात्र फेरि यो कुराहरू उत्पन्न हुन्छ, चुनाव अगाडि 2-3 वर्ष अगाडि चाहिँ आउँदैन, होइन?
म एउटा प्रश्न यसमा जोड्छु है,
त्यसो भने यो कुराहरू एकदमै मलाई लाग्छ अलिकति विश्लेषण गरौँ, किनभने तपाईँहरूले जुन आज चाहिँ खेलकुद क्षेत्रलाई आधार बनाएर आफ्नो कर्म क्षेत्र बनाउनु भएको छ, तपाईँहरूको कलमले नै मलाई लाग्छ यो खेलकुद क्षेत्रको विकासको चाहिँ नि गोरेटो कोर्न सक्छ।
एउटा मेरो प्रश्न अर्को मैले छुट्याएको रहेछु। यहाँ चाहिँ सबैको जड चाहिँ विशेष साधारण सभाबाट जीवनराम श्रेष्ठले फेरि पनि आफू अध्यक्ष बन्नका लागि जुन खालको तानाबाना बुनियो र जसलाई एउटा वैधानिक रूपमा तपाईँको चाहिँ तपाईँ आफ्नो ठाउँमा रहनुभयो र जसरी यो सबै भइरहेको छ, व्यक्तिगत रूपमा तपाईँका कारणले पनि ओलम्पिकको मुभमेन्टमा असर पर्यो भन्नेमा चाहिँ तपाईँ त्यो ठाउँमा पुग्नु भएको छ कि छैन?
छैन, छैन। किन छैन भने अब म अरू क्षेत्रको त कुरा गर्दिनँ। ओलम्पिकको विधान ओलम्पिकले बनाएको, अरूले बनाएको होइन। जुन बेलामा हामीले पहिला चाहिँ नि तपाईँहरूले कतिको यहाँ फेरि यसमा पनि अलिकति धेरै ट्विस्ट भएको म देख्छु, समाचार लेख्दा त्यहाँ ध्यान नपुगेको हो कि पहिलाको विधानमा पनि 2 terms break 2 terms break 2 terms अनन्त। तपाईँहरूले विधान हेर्नुहोस् पहिलाको पनि 2019 को त्यो पहिलादेखि आइरहेको विधान 11बाट आएको हो। 2 टर्म्स गर्न पाएपछि ब्रेक, फेरि 2 टर्म्स कन्टिन्यू छ त्यो। अनि अहिले कतिले चाहिँ नि खेलकुद विकास ऐनको कुरा गर्नुहुन्छ। खेलकुद विकास ऐन 2077 हेर्नुहोस्, सङ्घहरूको विषयको च्याप्टर र ओलम्पिकको च्याप्टर सेपरेट छ। ओलम्पिक कमिटीको विषयलाई चाहिँ नि तपाईँको विविधमा लगेर राखेको छ, त्यो च्याप्टरै छुट्टै राखेको छ। सङ्घहरूको विषय चाहिँ नि दफामा राखेको छ।
त्यो तपाईँहरूले
अनि त्यो पनि तपाईँको के भन्दाखेरि सङ्घहरूले पनि ऐन जारी भइसकेपछि लागू हुने, ऐन जारी हुनुभन्दा अगाडि कुनै पनि सङ्घमा 5 पल्ट अध्यक्ष बनेको छ भने पनि त्यो प्रभावित हुँदैन। यो हो वास्तविकता। त्यसैले ऐन अनुसार पनि त्यो कुराले रोकेको छैन। अर्को भनेको मैले चाहिँ नि तपाईँको आफैले स्व इच्छाले घोषणा गरेको कुरा त होइन, हाम्रो जो विधि छ त्यो विधिको अनुसार चाहिँ नि साथीहरूले समर्थन गर्नुभयो, त्यो समर्थनको आधारमा हामीले विधान संशोधन गऱ्यौँ, निर्वाचन गऱ्यौँ। तर त्यहाँ त सबैको राइट्स थियो नि त, कसैलाई हामीले त रोकेको त थिएन। जीवनरामको चाहिँ नि तपाईँको कन्टेक्स्टमा अरूले पनि उम्मेदवारी दिन सक्थ्यो, दिएको पनि थियो, नदिएको पनि होइन।
तपाईँको व्यक्तिगत महत्त्वाकांक्षा त बढी नै देखियो नि त। तपाईँलाई एक टर्म कुरेर फेरि अर्कोपल्ट आउनलाई पनि त विधानले त रोकेर हिँड्छ नि त। लगातार तेस्रोपल्ट हुनको लागि तपाईँलाई बाटो थिएन।
अब यो त एउटा चाहिँ नि यस्तो हो,
त्यो टर्म तपाईँले चाहिँ छोडेर अर्को टर्म पनि आउन तपाईँलाई बाटो त वैधानिक, तपाईँले भनेअनुसार वैधानिक बाटो थियो भने लगातार तेस्रोपल्ट नभए पनि व्यक्तिगत कुरा पनि
यो पनि अवैधानिक होइन, यहाँ बुझाएँ, यो पनि अवैधानिक होइन।
नानी, यसलाई अवैधानिक मैले भनेको महत्त्वाकांक्षाको कुरा मात्रै गरेँ मैले।
किन होइन भने तपाईँको जब हाम्रो साधारण सभाले यो विधानलाई यसरी संशोधन गरेर जाउँ भन्ने प्रस्तावमा स्वीकार गरेर बोर्डबाट पारित गरेर अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीलाई पठाएर त्यसले कमेन्टहरू लिएर त्यसपछि बल्ल हामीले चाहिँ नि गरेका छौँ।
मैले मेरो प्रश्न अलिकति तपाईँले बुझिदिनु भएन यहाँ तपाईँ।
त्यसो भनेपछि होइन, मैले बुझेँ तपाईँले मेरो महत्त्वाकांक्षाको कुरा भन्दा यो त एउटा टिमवर्कको कुरा हो, साथीहरू बिचको एउटा चाहिँ नि सहमतिको कुरा हो, मेरो व्यक्तिगत आकांक्षाको मात्र कुरा होइन।
अनि अब 5वटा सङ्घको जुन राजीनामा गर्नुभएको विषय छ त्यो विषय चाहिँ प्रश्न आएन। जुन निर्वाचित तपाईँको कमिटी मध्येको 5जनाले चाहिँ तपाईँहरूकोबाट फिर्ता गर्नुभयो भन्ने जुन आएको छ।
अब कतिपय हामीले ओलम्पिक कमिटीले प्राप्त पनि गरेका छैनौँ, कतिपय विषयमा हामी चाहिँ नि छलफलमै पनि छौँ। तर यो एउटा विधि अनुसार निर्वाचन भएको र निर्वाचित कमिटी हो। कसैले राजीनामा दिने कुराले हाम्रो चाहिँ नि यसको जुन यो कमिटीको चाहिँ नि आधिकारिकता हो, त्यसमा चाहिँ नि कुनै फरक पर्दैन।
यो ठाउँ खाली भएको ठाउँमा फेरि नियुक्त गर्नुहुन्छ अर्को कि ती व्यक्तिहरूलाई नै फेरि फर्काउनुहुन्छ?
अब यो चाहिँ नि बाँकी विषय भयो। रिक्त भयो भने हामी फेरि जुन प्रक्रियामा त्यो चाहिँ नि निर्वाचित भएको त्यही प्रक्रियाबाट पुनः निर्वाचन चाहिँ नि गर्नुपर्छ।
अनि
जस्तो 5 जनाले जुन राजीनामा दिनुभएको छ होइन, त्यसमा फुटबल अब भलिबल राष्ट्रिय खेल भयो होइन, तेक्वान्दो जुन चाहिँ अलिकति बढी सफल अलिकति चलायमान सङ्घ जस्तो होइन, त्यसले मोरल प्रेसर चाहिँ ओलम्पिकलाई, किनकि ओलम्पिकको अन्य सङ्घहरूको त्यति धेरै एक्टिभिटिज हुँदैन, तपाईँहरूले अन्तर्राष्ट्रियमा गर्नुहुन्छ तर राष्ट्रिय रूपमा चाहिँ त्यति धेरै एक्टिभिटिज हुँदैन, यी चलायमान सङ्घले नै त्यसरी राजीनामा दिँदा मोरल प्रेसर चाहिँ परेको छ कि छैन?
अब यो राजीनामा दिनेहरूले मोरालिटी कतिको चाहिँ नि विचार गरेको छ भन्ने पनि त होला नि त, होइन? किनभने तपाईँको निर्वाचनको प्रक्रियामा यहाँ त कुनै लुकीछिपी निर्वाचन त भएको छैन, सबै प्रक्रियाहरू ओपन हो, सबै चाहिँ नि प्रक्रियाहरू सबैलाई जानकारी छ। अनि आज चाहिँ नि निर्वाचनको विषयमा 27वटा सङ्घ, म तपाईँहरूको बिचमा स्पष्ट रूपमा के राख्न चाहन्छु, 27वटा सङ्घसँग यो निर्वाचन विषयमा क्वेसन उठाउने कुनै पनि नैतिक अधिकार राख्दैन। म यो चाहिँ नि च्यालेन्ज गरेर भन्छु, कुनै पनि नैतिक अधिकार राख्दैन।
निर्वाचनलाई च्यालेन्ज
यो अध्यक्षज्यूले
कसैले म सहभागी भएर भएन भन्ने कुराहरू यहाँ प्रश्नै उठ्दैन। तपाईँ जब हामीले चाहिँ नि विशेष साधारण सभाबाट विधान पास गर्यौँ, विधान पास गरेपछि त्यसमा 4 जना मान्छेहरूले बहिष्कार गरेका थियो, सहभागिता जनाएन। त्यसपछि हामीले विधान पास गरेपछि बोर्ड बैठक बोलायौँ। त्यो बोर्ड बैठकबाट 19मा 19 जनाले निर्वाचन कमिटी बनाएको निर्णय गरेर, कसैको असहमति छैन, यो तपाईँहरू सबैले नोट गर्नुहोस्। 19मा 19 जना आज यो वा त्यो ढङ्गबाट विरोधमा लाग्ने कोही साथीहरू छन् भने पनि उहाँहरूले पनि आफूलाई एकपल्ट चाहिँ नि मैले गलत गरेँ कि ठिक गरेँ रिभ्यू गरोस्। 19 जनाले निर्णय गरेर निर्वाचन कमिटी बनाएको त्यो विधान अनुसार निर्वाचन गर्नको लागि, त्यो विधान अनुसार निर्वाचन गर्नको लागि 19 जनाले नै सर्वसम्मत निर्णय गरेर बनाएको कमिटी हो र त्यो कमिटीले तपाईँको सबै प्रक्रियाहरू गरेका छन्। आज कुनै व्यक्तिको विषयमा प्रश्न चिन्ह उठाउने कुरा पनि आज नैतिक अधिकार राख्दैन, किनभने त्यहाँ निर्वाचन चाहिँ नि मतदाताहरूको नामावली प्रकाशित गरेको छ, दाबी विरोधको समय दिएको छ, उम्मेदवारको नामावली प्रकाशित गरेको छ, दाबी विरोधको समयको दिएको छ। ती कुराहरू केही पनि नगर्ने। अनि अझ भन्दाखेरि उल्टो चाहिँ नि निर्वाचनमा उम्मेदवारी पनि दिने, भोट लिन नसक्ने, अनि अहिले आएर चाहिँ नि यो वा त्यो ढङ्गबाट नाना थरी कुरा गरेर विरोध गरेर त्यसको कुनै औचित्य हुन्छ? नैतिकता छैन, कानुन छैन। कमसेकम आफ्नो अनुहार एकपल्ट ऐनामा चाहिँ नि हेर्नु पर्यो। ती साथीहरूले सबै सहभागी भयो, 27मा 27 सहभागी भएछन्। यहाँ सहभागिताको परिभाषा पनि आफ्नो आफ्नो गरी गरेर हिँडिरहेछन् सरकारले। 27मा 27 नै सहभागी हो नि। तपाईँ चाहिँ नि जब प्रतिनिधि माग गरिसकेपछि यदि त्यो हाम्रो विधानलाई चाहिँ नि नमानेको हो भने, परिवर्तन भएको चाहिँ नि नयाँ संशोधित विधान नमानेको हो भने प्रतिनिधि माग गर्दा त प्रतिनिधि पठाउँदैन थियो नि त। किन पठाइयो प्रतिनिधि? प्रतिनिधि पठाउनु भनेको निर्वाचनमा सहभागी होइन। अनि आज चाहिँ नि यो वा त्यो ढङ्गबाट विरोध गर्न मिल्छ? त्यसै यस्ता कुराहरूलाई पनि अलिकति तपाईँहरूले ध्यान दिइदिनु पर्यो भन्ने मेरो चाहिँ नि अनुरोध हो। किनभने यतिकै विरोधको लागि विरोध मात्र गरेर हिँड्ने हो भने त कुनै पनि क्षेत्रमा स्थिरता आउन सक्दैन, कुनै पनि क्षेत्र कानुनी ढङ्गबाट चल्न सक्दैन। यसले अराजकतातर्फ लैजान्छ, तहसनहस गर्ने बाटोमा लैजान्छ। त्यो नहोस् भन्ने हाम्रो आग्रह।
अध्यक्षज्यूले मोरालिटीको कुरा गर्नुभयो। हामीले यस्तै पब्लिक फोरममा पूर्व अध्यक्ष नामै लिउँ धोरबार प्रधानले के भन्नुभयो भने 2 वर्ष हामी बसेरै कार्य यसरी जाउँ भनेर चाहिँ ओलम्पिक मुभमेन्टलाई एउटा लङ टर्मसम्म लैजाउँ भनेर चाहिँ हामीले चाहिँ त्यो सहमति गऱ्यौँ, विधान त्यसरी बनाइयो। तर उहाँले चाहिँ अनुरोध दिँदा डोडोलो यही निलिदिनु भयो। अब कसरी जाने, मतलब उहाँ चाहिँ सरकारमा नै हुनुहुन्छ अहिले, इभन संसद नै हुनुहुन्छ भनेपछि अब यसलाई हामीहरूले त आम मिडियाले अथवा अरूले चाहिँ कसरी बुझ्ने अब मोरालिटीलाई भन्ने पनि यो त्यसमा चाहिँ भनिदिनुहोस् न।
मेरो दुईटा प्रश्न राखिहाल्छु भने है। एउटा चाहिँ तपाईँले भर्खर प्रतिनिधिको कुरा गर्नुभयो, केही सङ्घहरू जस्तै पौडी, टेबल टेनिस सङ्घहरूको चाहिँ फरक प्रतिनिधि पठाएकोमा तपाईँहरूले चाहिँ फरक प्रतिनिधिको नाम राख्नुभयो भन्ने कुराहरू पनि आइरहेको थियो होइन। अनि अर्को एउटा मैले यो नयाँ अब सामाजिक सञ्जालमा चर्चा भएको सुनेको कुरा चाहिँ तपाईँहरूले सहमति गरेर आउनु भएको जुन 5वटा सङ्घ छ नि, त्यो सङ्घले चाहिँ तपाईँहरूको यो नयाँ अनलाइनबाट चुनाव भएको नेतृत्वले गरेको विशेष साधारण सभा चाहिँ नमान्ने, मुद्दा फिर्ता नलिने भन्ने चर्चा पनि चलिरहेको छ, त्यसमा पनि भन्नु।
अब
होला,
यो तपाईँले चाहिँ नि अलि पूर्वको कुरा गर्नुभयो। अब मैले सम्मान गरेकै व्यक्ति हुन्, सँगै सहकार्य गरेको पनि व्यक्ति हुन्। त्यसो भएको हुनाले म त्यसमा केही भन्न चाहन्न। तर एउटा कुरा के हो भने आज हामीले यत्रो आन्दोलनबाट ल्याएको संविधान त रिभ्यू गर्नुपर्छ भन्ने ठाउँमा पुगेका छौँ। के त्यो ढुङ्गाको अक्षरले लेख्या हो र भने विधान भन्ने कुरा, संविधान भन्ने कुरा, कानुन भन्ने कुरा त्यो त बुझाइमै अलिकति मलाई लाग्छ अलिक परिष्कृत गर्नु पर्यो। मैले त्योभन्दा बढी केही भन्न चाहन्न, किन देशको एउटा जिम्मेवार ठाउँमा बसेर एउटा जिम्मेवारी पनि लिइसकेको व्यक्तिहरू हुनुहुन्छ। त्यसो भने यसलाई चाहिँ अलिक प्र्याक्टिकल बनाउँ भन्नु मात्र म चाहन्छु, त्यसमा धेरै टिप्पणी गर्दिनँ। अर्को अब उहाँले
सङ्घको प्रतिनिधिहरूको विषय
यो जुन चाहिँ नि गर्नुभयो, एउटा म के अनुरोध गर्न चाहन्छु भने हेर्नुहोस्, यो हाम्रो ओलम्पिक चार्टर र ओलम्पिकको विधानले अन्तर्राष्ट्रिय चाहिँ नि फेडरेसनले जसलाई मान्यता दिएको हुन्छ त्यसलाई नै हामीले स्वीकार्नुपर्छ। अब यसमा हाम्रो फेरि लामो छलफल हुन सक्ला, तर जे कुरा छ त्यसलाई नै स्वीकार्ने हो। त्यो यदि होइन भने त्यो कुरा सिस्टम फेर्नलाई नै लाग्नु पर्यो, अन्तर्राष्ट्रिय चाहिँ नि त्यो सिस्टम फेर्नलाई लाग्नु पर्यो।
होइन भए अहिलेसम्म एबिसिडी जुन सङ्घमा जो उनीहरूको रेकर्डमा अध्यक्ष भन्छ त्यही नै हाम्रो चाहिँ नि भोटर हुन्छ। त्यो कुरालाई हामीले हिजोदेखि पनि त्यही कुरा मान्दै आएर आज पनि त्यही हो र इन्टरनेसनल्ली त्यो प्रावधान भएसम्म भोलि पनि हुने त्यही, जोसुकै अध्यक्ष भए पनि गर्नुपर्ने त्यही नै हो, त्योभन्दा अर्को हुनै सक्दैन। जहाँसम्म तपाईँले चाहिँ नि दुईवटा सङ्घको बारेमा कुरा गर्नुभयो, त्यसैले त्यो मान्यताको आधारमा कानुनी व्यवस्था आधारमा भएका कुरा हो। अब अर्को एउटा के भन्नुभयो मैले अलि बिर्सेँ, उहाँले तेस्रो प्रश्न थियो।
यो पाँचवटा सङ्घले चाहिँ सहमति गरेर आउनु भएको जुन भन्नुभएको थियो नि, त्यो चाहिँ अब उहाँहरूले तपाईँहरूलाई मान्दिनँ भन्नुभएको छ भन्ने जस्तो।
सहमति
अब यस्तो हेर्नुहोस्, यो सहमति यो ठाउँमा पुग्नलाई अन्तर्राष्ट्रिय क्षेत्रै संलग्न हुनुपर्ने अवस्था पर्यो, किनभने यो खालको हाम्रो वार्तालाप त यहीँ पनि पटक पटक भएकै हो। तपाईँहरूलाई पनि औपचारिकमा थाहा नभने औपचारिक रूपमा अनौपचारिक रूपमा धेरैलाई थाहा छ, तर ती पुग्नुपर्ने भयो।
सङ्घहरूको पहिला सहमति नै भयो।
अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी र ओलम्पिक काउन्सिल अफ एसिया र हामी बसेर सल्लाह गऱ्यौँ र त्यसपछि यो रिजनको भएको हुनाले ओलम्पिक काउन्सिल अफ एसियाले यसलाई चाहिँ नि सहजीकरण गरौँ भन्ने हिसाबले त्यो जिम्मेवारी दियो। त्यो अनुसार उहाँले आमन्त्रण गर्नुभयो। अब गएका मान्छेहरू मलाई लाग्छ सबै चाहिँ नि हाम्रो नेपालको नागरिकता प्राप्त गर्ने कानुन अनुसार सबै योग्य व्यक्तिहरू हुनुहुन्छ। त्यहाँ त्यो सबै रेकर्डेड छ, किन आइओसीलाई पनि उनीहरूले पठाउनु पर्छ, त्यो सब भिडियो रेकर्ड छ। त्यहाँ भएको मिटिङको छलफल, आफूले राखेका कुराहरू त्यो सबै त्यहाँ रेकर्डेड छ। अब त्यही आधारमा त्यहाँ त चाहिँ नि सौहार्दपूर्ण वातावरणमा सर्वसहमतमै चाहिँ नि ठिक छ हुन्छ भनेरै सही गरे हो। अब त्यसरी सही गरेर आइसकेको कुरा हो। हामी त्यो कार्यान्वयनको बाटोमा नेपाल ओलम्पिक कमिटी इमान्दारपूर्वक अगाडि बढेका छौँ। अब अर्को विषयमा मलाई लाग्छ यो अन्तर्राष्ट्रिय Olympic committee Olympic council of एसियाको विटनेसमा यो चाहिँ नि आफैले चाहिँ नि मन्जुर गरेर सौहार्दपूर्ण वातावरणमा हस्ताक्षर गरेर भएको सम्झौता हो। मलाई के विश्वास छ भने त्यो सबैले मान्छ भन्ने नै विश्वास हो। म त्योभन्दा अरू मेरो केही छैन।